दर्शकहरू, यस्तो अप्ठ्यारोमा उहाँहरूको काम जोखिम मोलेर काम गरिरहनु भएको छ। मैले अघि जति माथिबाट देखाएँ यो ट्रक निकाल्न त्यति नै सकस छ। ल हेर्नुहोस्, म यो ट्रकको साइडमा छु, उहाँहरू त्यो माथि एकदमै जोखिम मोलेर बसिरहनु भएको छ। तल हेर्नुहोस्, मुढा लडेर गएको ठाउँहरू। अब यो मुढा लड्यो भने मलाई भेट्न सक्छ, त्यही भएर म अलिकति साइडमा जान सक्छु, त्यही भएर ल हेर्नुहोस्।
म माथि नै छु दाइ,
हो ल, माथि माथि त्यहाँ जमिनमा गाडिएको छ फलाम, फलामबाट साङ्लो, साङ्लोबाट यता तल रोडभन्दा पनि तल ट्रक छ।
के हालत पनि
ट्रकलाई चाहिँ बाँधेर उहाँहरूले सँगसँगै अन्य तलबाट फलामको चाहिँ आड लगाएर अहिले म हेर्नुहोस् यो रुखमा आड लगाएर काम गरिरहेको छु। अब मेरो पनि जोखिमै छ खासमा, अब यहाँबाट चिप्ल्यो भने म धेरै तल जान्न, अलि तलतिरै पुग्ने हो। ल ओहो, ल यो नजिकै, यो दुर्घटनास्थल नजिकै बस्ती हामी देख्न सक्छौँ, छेवर गाउँ, छेवर टोल।
त फेरि धेरै लामो छ नि त।
यो गोराखानीको 10 टन ट्रकमा चाहिँ 10 टन काठको मुढा थियो, तर यो झरिसकेपछि उहाँहरूले त्यो मुढालाई अर्को ट्रक मार्फत लैजानु पर्ने ठाउँमा लगिसक्नु भएको छ र केही मुढाहरू त हामी यहाँ बाँकी पनि देख्न सक्छौँ। अब ट्रक खाली छ, यो खाली ट्रक पनि ह्याब्बी छ। यो ह्याब्बी ट्रकलाई सडकमा निकाल्न निकै सकस छ, निकै गाह्रो छ। ट्रकको अगाडिको भाग केही कुचिएको छ, थेचिएको छ, चेप्टिएको छ, फुटेको छ, तर पनि अन्य भागलाई अझै जोगाएर निकाल्नुपर्छ भन्ने उहाँहरूको त्यो चाहिँ बुझाइ मान्यताको साथ उहाँहरू यसरी लागि परिरहनु भएको छ। साँझ पर्न लागेको छ र पनि यो स्थलमा हामी देख्न सक्छौँ। अब यो भिर हेर्नुहोस्, पाखामा चढ्न नसक्ने पाखा छ, तर अब कसरी जाने भनेर मलाई पनि अलिक गाह्रै अवस्था छ। आउन त दुःख सुख ओह्रालोमा आइयो, अब उकालोमा जान कठिन छ। अलिकति चिप्ल्यो कि तल बारीमा पुग्यो भनेर सोच्दा हुन्छ। हेर्नुहोस् ल, यस्तो यस्तो समाएर ल हेर्नुहोस्, अवस्था गाह्रै छ। उत्तिसको रुखहरू, उत्तिसको रुखमा अडिएको ट्रक देखाउँदैछु म। ल आमामामामा, रुखको रुख सहारा लिन्छु माथितिरसम्म चाहिँ, त्यसपछि ल ए म तल थिएँ, अब यहाँबाट अलिकति माथि उक्लेँ, अब अझै माथि जानुपर्ने अवस्था छ। रुखको साइज ठुलो छ, यसो हुँदाखेरि अब यो सुकेको रहेछ। अब म यहाँ टेक्छु, यहाँ टेकेपछि अब यहाँ जान्छु, यो अलिकति बाटो खन्छु, त्यसै बस्न सक्ने टेक्न सक्ने अवस्था नहुन सक्छ। पतिङ्गर छ, पात पतिङ्गर छ। ल हेर्नुहोस्, ल ट्रक यसरी उतार्न परेको छ। यसलाई अब मलाई पनि अलिक गाह्रै छ यहाँबाट। गाह्रो स्थिति छ है लु दर्शकहरू, मलाई पनि टेक्ने ठाउँ छैन। बाफरे बाफ, ल हेर्नुहोस् जिन्दगीमा।
तान्न आउनुपर्छ कि के आउँछ?
हजुर म यो बिस्तारो बिस्तारो उतार हुँदैछु है आफै। ट्रकलाई चाहिँ सहारा चाहियो, म बिस्तारो बिस्तारो जाँदैछु। अब म कसरी त्यहाँ पुग्ने भनेर अब हेर्नुहोस्, तपाईँहरूलाई म देखाउँदैछु। निकै अप्ठ्यारो छ, ठाडो भिरालो छ यो जमिन, फेरि रोड खनेर माटो फालेको जग्गा हो यो, त्यो भएर पनि अलिक गाह्रै छ। चिप्लेला चिप्लेला जस्तो पनि हुन्छ, तर म नचिप्ली जाने कोसिस गर्दैछु। यो ठुलो तिसको फेदमा छु अहिले म, सहारा लिइरहेको छु यहाँ। ल ल हेर्नुहोस्, जोखिम मोलेर काम गर्न धेरै गाह्रो छ यो। अब कसरी निकाल्नुहुन्छ उहाँहरूले? अब यो रुखले अडिया छ, दुईवटा रुख नभएको थियो भने यो ट्रक चाहिँ निकै तल पुग्थ्यो, गाउँबारीमा, यो तलको गाउँबारीमा पुग्थ्यो। तर गाउँबारीमा भने पुग्नबाट जोगिएको छ। अब म यहाँबाट कसरी जाने त समस्या भयो भनेपछि अब बिस्तारो बिस्तारो लु यसरी मुढा खस्न थालेको छ। लु हेर्नुहोस्, ओहो ओहो, भित्र पनि मान्छे हुनुहुन्छ। यो माथिबाट नदेखिने भएको कारणले गर्दाखेरि म भित्रै आउन पर्ने अवस्था भयो। अब यो खन्नु पर्यो, बाटो खन्नु पर्यो, त्यसै हुँदैन। खुट्टा टेकिने ठाउँ चाहियो मलाई पनि। हेर्नुहोस्, अब एउटा खुड्किला हाने जम्मा यस्तोमा टेकेर माथि जानुपर्ने हो। जान चाहिँ हेर्नुहोस्, अब यहाँबाट पत्कर छ, पत्कर। भिडियो खिच्न त आइयो, फर्किन मुस्किल छ अब मलाई। अब यहाँ अलिकति खोतल्नु पर्यो, खोतल्नु पर्यो। हेर्नुहोस्, नखोतली म माथि जान सक्ने अवस्था हुँदैन। अर्को खुट्टालाई पनि चाहियो फेरि। ए लामो भएछ आम्मै। तपाईँलाई सजिलो छ भनेको होला दर्शकहरूले, धेरै गाह्रो छ। ल दोस्रो खुड्किला हान्यो। ट्रक खिच्नको भिडियो मुनिबाट खिच्न आएको, अब उल्टै खुड्किला हान्नुपर्ने अवस्था छ। निकै गाह्रो छ हेर्नुहोस्। ल आफै खुड्किला हानेर जानुपर्ने अवस्था भयो यहाँ। तपाईँहरूलाई भिडियो खिच्न सजिलो छ भनेको होला। लु हेर्नुहोस्, ढुङ्गा भेट्यो फेरि। अब आम्मामामा, देखाउनु पर्यो। गलिसकेँ म, उत्तिस घारीमा छु। हेर्नु त, अब सिँढी हान्दै जाँदैछु दर्शकहरू। भिडियो खिच्न यी खोकी लागेको छ चिसोमा। तपाईँहरूले भन्नुभयो होला यो बन्तल्लु खन्न आएको होइन नि म, फेरि दर्शकहरू नझुक्किनु होला। दुधकोशी खबरमा पुरै भिडियो हेर्नु होला, त्यहाँ सबै छ। यसरी सिँढी हान्दै हान्दै आएको छु तलबाट। अप्ठ्यारो छैन भन्नुभएको होला तपाईँहरूले, अप्ठ्यारोमै छ ट्रक। ट्रक खिच्न गएको मान्छे पत्रकारै नफर्केला जस्तो भइसक्यो यहाँ, फिलिङ्स त्यो आइसक्यो। लु ल हेर्नुहोस्, यो ट्रक यतापट्टि छ। अब अझै यहाँ सिँढी हान्नु पर्यो।
अलि हाम्रो नाम पनि आउँछ नि।
हामी देखाइरहेछौँ दर्शकहरूलाई तपाईँहरूको योगदान, तपाईँहरूको यो। ल यहाँ हेर्नुहोस्, ल यो चाहिँ मैले आफैले ल अब यहाँसम्म आइपुगेँ। अझै साइड सडक, साइड सिँढी हान्नुपर्ने अवस्था छ, भिड छ यता, माथि जानु छ म। गलिसकेँ, अब गलिसकेँ। ट्रक खिच्न आएको त। ल हेर्नुहोस्, थकान लागिसक्यो, 9 मिनट भइसक्यो र पनि निक्लिन सकेको छुइनँ म तलबाट। खट्टै जाउँ त। अप्ठ्यारो छ, बिस्तारो जाउँ त, ढिलो हुन्छ, रात परिसक्यो। म अब के चाहिँ गरौँ भनेर एकदम तनावमा छु। यसरी सानो खोस्रिनेले खोस्रेर जीविकोपार्जन गर्नुपर्ने अवस्था छ। ल हेर्नुहोस्, तलपट्टि हाम्रो दाजुभाइहरू झन् जोखिम मोलेर काम गरिरहनु भएको छ। हट, ए हात दुखिसक्यो, माथि बाइक छ, छन चाहिँ। ए होइ, अब यहाँसम्म त आइयो, तर यहाँबाट अब कसरी जाने होला त म? अब यहाँबाट चाहिँ यहाँ जानु पर्यो। यहाँबाट बल्ल आइपुग्यो। ल हेर्नुहोस्, ल यो ट्रक छ, हातमा रातो ठेलै उठ्नु लागिसकेको छ। राम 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 राम, यस्तो लौरोरी खोपेको के अनि हुनु पनि। हट। तलदेखि सिँढी हान्दै हान्दै बल्ल बल्ल निक्लिएको छौँ हामी।
उतापट्टि।
आम्मामा, रात परिसक्यो र पनि। ल हेर्नुहोस्,
लौ मार्यो लौ मार्यो लौ।
घुरिरहेछ। ए आमामा, हट, बल्ल भिर छिचोल्दै आइपुग्यो यहाँसम्म चाहिँ। उहाँहरू तलै हुनुहुन्छ। सजिलो छैन है, अझ सजिलो छैन। ल उहाँहरू निरन्तर लागि परिरहनु भएको छ यो भिरमा। अब भिरको नाम चाहिँ छैन यहाँ, यो छेवार भिर होला सायद। यो पाखा के भन्नु, अब यत्रो भिरमै खसिया छ, पाखा पनि भए निक्लिजान सजिलो हुन्थ्यो। आम्मामा,
उता माथि नि गएर भात पकाउँदैछन् बुढा, त्यहाँ पनि देखाइदिनु।
भात घरमै
कहाँ त्यहाँ बाहिर पाक्दैछ।
बाहिरै पो?
अरू के
राम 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 राम, हेर्नु त दुःख, बाहिरै भात पकाएर खानुपर्ने अवस्था छ उहाँहरूलाई यत्रो गाउँको बिचमा पनि। र अर्को कुरो यसरी खटिरहनु भएको छ साँझ पर्न लाग्दा पनि। आम्मामा, ल माथि पनि जान्छु म एक चरण। यसरी फलाम गाडी र यो कति मिटर तल गाडिएको छ यो त यहाँको?
यहाँको 1.5 मिटर
हो। अब यही दुईवटा माथिको फलाम तेर्सो बनाएर राख्नु भएको छ, यो ठाडो बनाएर गाड्नु भएको छ र यो साङ्ला मार्फत अब तपाईँहरूले माथि निकाल्दै हुनुहुन्छ यो तल खसेको ट्रकलाई।
भोलि बिहान आउनु, भोलि उता लागिन्छ हामी, भोलि अगाडि पनि तानिन्छ उता पनि।
ए यता पनि
हजुर, त्यस्तै अर्को त्यहाँ पनि आज स्थगित भयो,
अब आज यो निकालिँदैन, आज यो प्रक्रियामा सबै बनाइराख्नुहुन्छ।
भोलि उता गाडेर
बिहान कति बजेबाट तपाईँहरू फेरि काम सुरु हुन्छ?
हाम्रो त्यही 8 बज्छ होला, 7-8 यस्तो।
7-8 बजेको टाइमदेखि तपाईँहरू यहाँनिर निकाल्ने प्रक्रियामा जानुहुन्छ अझै।
खाने छुट्टी हुन्छ, 2-4 मिनट बिस्यो लगातार दिएको दिएको
हस्, हो, लु हेर्नुहोस् ल, जोखिम मोलेर यो साँझको समयसम्म पनि काम गरिरहनु भएको छ। अब म मासतिर जान्छु। होइन मेरो यहाँ सुत्यो लेस फुक्लेर हेर्नु त बर्बाद छ। आम्मामामामा, यो काममा त अब ट्रक तान्ने भन्दा पनि म के भइसक्यो हौ। हट, राम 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 राम, कुदारी कुद्छ त मेरो त। उहाँहरूले खाना चाहिँ यहाँ पकाएर खानुहुन्छ क्या र यसो हेर्दाखेरि। हट, गलेर लोद भयो है। अब म सकिनँ, गलेँ हेर्नुहोस्। हट, गलेर भुत्यो भयो। हट, यसरी लगेको छ फलामलाई यहाँबाट र दुईपट्टिबाट रहेछ। ल यो पनि साइज दुई साइडबाट छ, एउटा यहाँ एउटा यहाँ। ट्रक निकै तल छ।